यो रैनादेवी छहरा गाउँपालिकाको आर्थिक वर्ष 2078-79 को योजनाहरूको कार्यान्वयनको चरणमा छौँ र हामी यति बेला करिब करिब आधा वर्ष नै हामीले क्रस गरिसकेको अवस्थामा छ। तर हामी समग्रमा भन्नुपर्दा अन्य पालिकाको दाँजोमा यस आर्थिक वर्षमा चाहिँ योजनाहरू बढी सम्झौता भइसकेका छन्। हामीले पछिल्लो पुस 15 मा गरेको हिउँदे गाउँसभामा रकमान्तर गरिएका र केही थप नयाँ योजना बाहेक अन्य योजनाहरूको करिब करिब 80% चाहिँ सम्झौता भइसकेको छ भने तिनी सम्झौताको फरफारक गर्ने काम चाहिँ यो फागुन 30 भित्र दिइसकेका छौँ। र यो पछिल्लो समय यो तेस्रो लहर कोभिड-19 को कारण जुन तेस्रो लहर आयो त्यसले हाम्रो गाउँपालिकालाई खासै प्रभाव पारेन जस्तो लाग्छ मलाई। योजनाको सवालमा चाहिँ अब केही कर्मचारीहरू सङ्क्रमित हुनुभयो, उहाँलाई चाहिँ स्वास्थ्य मापदण्ड पालना गरेर घरमै बस्ने व्यवस्था मिलाइएको थियो भने अरू अन्य कर्मचारीहरूलाई चाहिँ एक दिन पनि अफिस बन्द नगरिकन आफ्नो आफ्नो काममा चाहिँ हामी फर्किएका थियौँ। र यो पछिल्लो समय सबै मत्थर भइसकेको छ। हाम्रो अध्यक्ष, उपाध्यक्ष लगायत हामीहरू आफ्नो काममा चाहिँ सक्रिय रूपमै लागेको अवस्था छ अहिले। र जहाँसम्म लाग्छ यो कोभिडको कारण हाम्रो योजनाको विषयमा चाहिँ धेरै असर परेन भने यो पछिल्लो समय फेरि यो स्थानीय तहहरूमा जुन बेरोजुको सवाल उठेको छ, म आइसकेपछि पनि गत आबको यहाँ बेरोजु गराउने काम भयो र मलाई लाग्छ हामीले बेरोजु घटाउने कुराहरू अलिकति ऐन कानुनलाई हेरेर हामीले डकुमेन्टहरू राम्ररी हेरेर गर्न सक्यो भने बेरोजु कम गराउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। र यहाँको सवालमा चाहिँ अघिल्लो आर्थिक वर्षहरूमा अलि निकै नै बढी बेरोजु देखिएको अवस्थामा चाहिँ म आइसकेपछि सम्परीक्षण गर्ने भनेको पहिलाको बेरोजुका कुराहरूलाई हामीले चाहिँ त्यसलाई सम्परीक्षण गराएर बेरोजु घटाउने सक्ने प्रावधान, कानुनी प्रावधान पनि हुन्छन्। त्यसलाई गाउँसभामा लगेर हुन्छ कि त्यसलाई डकुमेन्ट पुऱ्याएर हुन्छ कि अन्य कानुनी कुराहरू टेकेर हुन्छ कि त्यसलाई चाहिँ हामीले सम्परीक्षण गराएर रैनादेवी छहरा गाउँपालिकाको यस आर्थिक वर्षमा जुन बेरोजु सम्बन्धी चाहिँ रिपोर्ट आउँछ त्यो रिपोर्टमा पक्कै पनि त्यो पहिले पुरानो बेरोजु समेत घटेर आउने हामीले आशा लिएका छौँ। त्यो अझै आउनै बाँकी छ र हर तरहले हामीले चाहिँ बेरोजु शून्य नै नहोला, कतिपय पेस्की बेरोजुहरू शून्य नहुने हुन्छ, तैपनि हामीले चाहिँ एकदम कम बेरोजु आउने गरी चाहिँ काम गरेका छौँ। यसमा चाहिँ हामी म कार्यालय प्रमुख लगायत लेखा शाखा र आन्तरिक लेखा परीक्षण शाखाहरू चाहिँ विशेष यसमा सतर्कता राखेर काम गरिरहेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो आर्थिक वर्ष 78-79 को हामीले फरफारक चाहिँ असारमै गर्ने अथवा असार मसान्तै गर्दा ढिप्किँदै गर्दाखेरि चेक काट्ने प्रचलन अथवा चेक काट्ने जुन प्रवृत्ति छ त्यो चाहिँ यसपालि सायदै तपाईँहरूले पनि देख्नुहोला। तपाईँहरू यहाँबाट तपाईँहरूकै निगरानीमा छौँ हामीहरू। मलाई यो किन पनि हुन्छ जस्तो लाग्छ भने हामीले धेरै अघि नै भनिसकेँ मैले 80% भन्दा बढी योजनाहरू सम्झौता भइसकेको अवस्थामा र हामीले फागुन 30 डेडलाइन दिएको अवस्थामा तिनीहरू भुक्तानी फागुन 30 भित्रै हुन्छ भने बाँकी रहेका योजनाहरू केही योजनाहरू चाहिँ हामीले वैशाख 15 या जेठभित्र नै सिद्ध्याउने लक्ष्य राखेका छौँ। किनभने अब चुनाव पनि लाग्ने बेला भएको र यो आर्थिक वर्षमा चाहिँ हामीलाई साउनमा अथवा असारमा काम गर्न सक्ने वातावरण नहुने भएकोले यसमा चाहिँ एकदम हामी सचेत भएर काम गरिरहेका छौँ। र यो पछिल्लो समय यो चालु खर्च र पुँजीगत खर्चका सवालमा समेत यो कुराहरू उठ्ने गरेको छ। यो चालु खर्च गाउँपालिका हुँदै गर्दा अथवा स्थानीय तह हुँदै गर्दाखेरि चालु खर्च बढी र पुँजीगत खर्च कम किन देखिन्छ भन्ने जस्तो प्रश्नमा मलाई के भन्न मन लाग्छ भने एक त हामी यहाँ थुप्रै कर्मचारीहरू लगायत नयाँ यो जुन जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरूलाई हामीले सामान्य तलब भत्तामै हामीले चाहिँ बढी खर्च चाहिँ छुट्याउनु पर्ने हुन्छ। किनभने हाम्रो एउटा बजेट निर्माणको चरण के हुन्छ भने हामीलाई एकदम आवश्यकता पर्ने गरी हामीले चाहिँ चालु खर्चमा मात्रै छुट्याएर त्यस बाँकी चाहिँ पुँजीगत खर्चमा छुट्याउने गरी चाहिँ छुट्याउँदा नै के हुन्छ भने चालु खर्च बढी देखिन्छ। तपाईँको उस्तै पर्ने हो भने 60% चालुमा बजेटमा छुट्याइन्छ भने 40% मात्रै वित्तीय खर्च चाहिँ हाम्रो चाहिँ पुँजीगततर्फ हुन्छ। र यो चाहिँ हाम्रो एउटा नगरी नहुने चालु खर्चलाई चाहिँ पहिलो प्राथमिकता राखेर गर्ने र बाँकी रहेकोलाई चाहिँ पुँजीगतमा खर्च गर्ने एउटा कानुनी अथवा त्यो एउटा सिस्टममै त्यही भएको भएर पहिला चालु खर्च बढी हुन्छ। र अर्को कुरा अब सबै कुराहरूमा हामी यहाँ परिपूर्ण छैनौँ। अब चालु खर्चका कुराहरू स्थानीय तहमा कतिपय कुराहरू प्रोत्साहनका कुराहरू हुन सक्छन्, कर्मचारीलाई यहाँ टिकाउन गाह्रो छ, उहाँहरूलाई प्रोत्साहन दिएर राख्नुपर्ने अवस्थाका कुराहरू।
राजीव सर, जस्तै हामी कुराकानी गरिरहँदा तपाईँ यस रैनादेवी छहरा गाउँपालिकामा आगमन भएको करिब करिब 2 महिनापछि तपाईँसँग हामी यसरी कुराकानी गरिरहँदा प्राय केही स्थानीय तहहरूमा कर्मचारी र जनप्रतिनिधिबीच अलिकति तालमेल नदेखिँदा योजनाहरूमा पनि समस्या हुने र आफू खुसी योजनाहरू वितरण गरिने जस्ता कुराहरू छन्। तपाईँ यस रैनादेवी छहरा गाउँपालिकामा आइसकेपछि र तपाईँलाई त्यो अनुभूति अथवा अनुभव राजनीतिक दल अथवा यो जनप्रतिनिधिसँग तपाईँ प्रमुख प्रशासकीको हिसाबले कसरी काम गर्नुभएको छ?
ठिकै भन्नुभयो। म आएको करिब करिब 2 महिनाभन्दा अलि बढी भइसकेको छ र यस बिचमा हामीले एउटा गाउँसभा पनि सम्पन्न गऱ्यौँ। गाउँसभामा भनेको नयाँ थप योजनाहरू, बजेट नभइकन योजना थप गर्न लगाउने सिस्टम, त्यो परिपाटी म अन्य गाउँपालिकाको पनि सुन्दै देख्दै आएको अवस्था पनि हो। त्यसमा मलाई रैनादेवी 6 गाउँपालिकामा त्यस्तो कुनै दबाब सिर्जना भएको जस्तो लागेन। कतिपय कुराहरू हामीले टेक्निकल कुराहरूले गर्दाखेरि योजना संशोधन गर्नुपर्ने, नामाकरण फेर्नुपर्ने कुराहरू अथवा थप अगाडिबाट आएका बजेटमा बसेका कुराहरूलाई चाहिँ थप केही योजनाहरू संशोधन गर्नुपर्ने अवस्थामा चाहिँ यहाँ त्यो सीमित हामीले दिएको दायराभित्र हामीसँग भएको पैसाभित्र रहेर नै बजेट थप गर्ने कार्यक्रम भएको छ। र मलाई जहाँसम्म लाग्छ एउटा बुझाइको कुरा हो। हामीले चाहिँ कस्तो हुनुपर्छ भने हामीले आफू जनप्रतिनिधि जीवहरूको आफ्नो इन्ट्रेस्ट हुन्छ, कर्मचारीले आफ्नो काम गर्ने हो र त्यस बिचमा हामी एक आपसमा पनि जोडिएका अन्तर सम्बन्धित छौँ। तर त्यसै बिच पनि हामीसँग एउटा थिन लेयर चाहिँ बिचमा के छ भने हामी कर्मचारीहरू चाहिँ कानुन पालना गर्ने हो, जनप्रतिनिधिज्यूहरू चाहिँ कानुन बनाइदिने हो। त्यसको हाम्रो आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर आफूले हाम्रो अधिकार क्षेत्र बुझ्यौँ भने चाहिँ काम गर्न एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा राजीव सर, जस्तै सुशासन र पारदर्शितामा तपाईँको भूमिका यस रैनादेवी 6 गाउँपालिकामा कस्तो रहन्छ? अन्त्यमा चाहिँ हामी यही कुराबाट बिट मार्छौँ।
धन्यवाद। यसमा चाहिँ कस्तो भने जस्तै सूचना र पारदर्शिता म आइसकेपछि अब मेरो कुरा गर्नु पर्दाखेरि म आइसकेपछि पालिकामा सूचनाको हक कार्यान्वयनका लागि बाहिरबाट सूचना माग्न कोही पनि आउनुभएको छैन, सायद आउनुहोला उहाँहरू पनि। त्यो आयो भने हामी चाहिँ त्यो कार्यान्वयन गर्ने अवस्थामै रहन्छौँ। र अस्ति भर्खर म आइसकेपछि गाउँपालिकाको प्रवक्ताको हिसाबले पनि प्रवक्ताको पनि केही थप जिम्मेवारी आन्तरिक नियन्त्रण प्रणालीमा उहाँहरूको पनि थप जिम्मेवारी हुने भएर मैले चाहिँ पछिल्लो हाम्रो यो गत म आउनुभन्दा अगाडिको अथवा म आइसकेपछिको जुन 6 महिनाको जुन यो खर्च विवरण चाहिँ हामीले अद्यावधिक गरी सार्वजनिक गरेका छौँ। र प्रत्येक कर्मचारीहरूलाई चाहिँ अब आफ्नो आफ्नो काम जिम्मेवारी गर्ने र सेवाग्राहीसँग अब त्यसै अनुसारको के अरे सेवा प्रवाह गर्ने भनेर चाहिँ मैले सूचना प्रवाह गरेको छु। र केही अब त्यस्तो सूचनाको हक सम्बन्धी अथवा अन्य कुराहरू हामीले बाहिरबाट एकल निर्णय गर्ने अथवा गर्ने गरेका छैनौँ र धेरै कुराहरू कार्यपालिकाबाटै गर्ने हुन्छ र गाउँसभामा पनि सबैलाई अगाडि नै प्रस्तावना पेस गरेर चाहिँ त्यसको निर्णय गरिएको अवस्था छ।
हस्,